प्रधानमन्त्री स्वयंको गम्भीर चाहिँ तपाईँको संलग्नता देखिन्छ भ्रष्टाचारमा। सेयर होल्डरकोमा उहाँ बस्नुभयो, खर्च लिनुभयो भने अहिले फेरि थप साथीहरूले यथार्थमा उहाँ कस कहाँ बस्नु भएको थियो? सत्य हो कि हल्ला हो त प्रधानमन्त्री कार्यालयमा गएर तपाईँले सोध्नु पऱ्यो नि, प्रधानमन्त्रीको मन्त्री परिषदको प्रवक्ताले यो कुराको जवाफ दिनु पऱ्यो नि। ओलीजीसँग दुश्मनी गर्नुपर्ने जरुरी पनि छैन मलाई। ओलीजीले राम्रो काम गर्नुहोस् भन्ने भावना बाहेक मेरो अरू केही छैन। उनीहरूको चाहिँ तपाईँको घरमा उहाँ बस्नुभयो भनेर प्रधानमन्त्रीकै सल्लाहकारहरूले मलाई भने होइन, त्यहाँ गएर बसेका मान्छेहरूले भने आउनु मलाई।
2 अर्ब देशको ढुकुटीबाट उहाँले चाहिँ
अनि अब 5 तारे होटलको चाहिँ बिल तिर्ने भनेर उनीहरू पैसा झिक्दैछन्। अब अत्यन्त बढी बाध्य भएर बोलेको हुँ मैले त। माओवादी जनयुद्धमा कसैको लेख्ने हिम्मत थिएन। माओवादीको बारेमा कसरी चर्चा गर्ने भन्दाखेरि महिमा साप्ताहिकमा फागुन 4 गते पहिलो मेरो लेख आयो। त्यो मैले नै 2037 सालबाट एक्लै उठाएको मुद्दा हो। यो हामीले सञ्चालन गरेका हौँ। राजा हटाउनका लागि माओवादीहरूले हामीले प्रयोग गरेका हौँ भनेर आइसके। तपाईँको हामीले हेर्ने भनेको के हो? तथ्याङ्कहरूलाई हेर्ने हो। फास्ट ट्र्याकमा अहिले भर्खरै सरकारले यो फास्ट ट्र्याकको लागत थियो 1 खर्ब 12 अर्ब।
हजुर।
त्यो चाहिँ तपाईँको अचानक यिनीहरूले अहिले डिआरपीमा 1 खर्ब 75 अर्ब यिनीहरूले बढाए। विदेशमा अब नेपालमा ठेक्कापट्टा गर्न जान हुँदैन। नेपाल यहाँ चाहिँ यिनीहरूले कमिसन खानका लागि यिनीहरू एकदम भ्रष्ट छन्। यिनीहरूले जसलाई पनि जति बेला पनि भगाइदिन सक्छन् भन्ने एउटा पर्न गएको छ। हामीले मात्रै यो रिसिभीले भनेका कुरा होइन, यी तथ्याङ्कहरू बोलिरहेका छन्।
प्रेम सर नमस्कार, स्वागत छ यहाँलाई लेटेस्ट नेपालमा।
नमस्कार।
दर्शक पनि यहाँले स्क्रिनमा देखिसक्नु भएको छ। आज हामीसँग कुराकानी गर्नका लागि वरिष्ठ पत्रकार, इतिहासकार, राजनीतिक विश्लेषक अनि त्यस्तै गरी बहुआयामिक व्यक्तित्व प्रेम कैदी हुनुहुन्छ। उहाँको नामै काफी छ, नामै गजब छ। आज चाहिँ एकदमै एक्सक्लुसिभ कुराकानी हुनेछ। सर, पछिल्लो समय यहाँले जुन खालको आवाज, जस्तो खालको कुराहरू राखिरहनु भएको छ मिडियामा, त्यो हेर्दाखेरि जो कोहीको पनि रगत तात्छ। यो बोल्नुपर्ने बाध्यता हो कि अथवा के लाग्छ यहाँलाई, भनिदिनु न।
होइन, अब अत्यन्त बढी बाध्य भएर बोलेको हुँ मैले त। र मलाई के थियो भन्दाखेरि ओलीजी पर्सनल मेरो फ्रेन्ड हुनुहुन्छ, साथी हुनुहुन्छ, प्रचण्ड त मेरो आफ्नो भाइ जस्तै मान्छे हुन्।
हजुर।
र उहाँहरूलाई मैले यो पत्रकारको हैसियतले र अन्य अब अभियन्ताको हैसियतले पनि मैले लामो समय उहाँहरूसँग सङ्गत गरेँ, सहयोग गरेँ कुनै न कुनै रूपमा। जस्तो अब चाहिँ माओवादी जनयुद्धमा कसैको लेख्ने हिम्मत थिएन। फागुन 1 गते 2052 सालमा जनयुद्ध सुरु भयो। पत्रकारहरू सब हैरान थिए, कसरी समाचार लेख्ने, कसरी लेख लेख्ने, माओवादीको बारेमा कसरी चर्चा गर्ने भन्दाखेरि महिमा साप्ताहिकमा फागुन 4 गते पहिलो मेरो लेख आयो। मैले उनीहरूलाई सजेसनको रूपमा केही कुराहरू दिएँ त्यहाँ, कसरी जनयुद्धलाई वास्तविक धरातलमा नेपाली जनताको चाहना अनुसार अगाडि लैजान सकिन्छ भनेपछि मैले भनेको कुरा उनीहरूले माने पनि त्यो गरे। जस्तो मैले चाहिँ यो चाहिँ लिम्पियाधुरासम्म यो इन्डियनहरूले जुन कब्जा गरेको छन् नेपाली भूमि, अहिले त उनीहरूले लिपुलेखसम्म लगिसके, तर त्यो चाहिँ तपाईँको कालापानीदेखि मात्र होइन कि त्योभन्दा धेरै पर 12 बयास 14 14 सबै नेपालको भूमि हो त्यो। त्यो उनीहरूले इन्डियनहरूले त्यहाँ स्ट्राटेजिक एउटा चाहिँ नि इम्पोर्टेन्सको एरिया भएको हुनाले इन्डियनहरूले त्यहाँ कब्जा गरे। मैले जनयुद्ध सुरु गरिसकेपछि मैले उहाँहरूलाई अब यो वास्तवमा जसरी माओले लङ मार्च गर्नुभएको थियो र एउटा चाहिँ नि जापान विरुद्ध क्रान्तिलाई चाहिँ नि जसरी साम्राज्यवादी जापान विरुद्ध माओले जसरी केन्द्रीकृत गर्नुभएको थियो युद्धलाई, त्यसरी नै अब अहिले चाहिँ नि नेपालीहरूको मन केमा दुख्छ भन्दाखेरि कालापानीमा दुख्छ। त्यो मैले नै 2037 सालबाट एक्लै उठाएको मुद्दा हो। र त्यो मुद्दामा हुन त मभन्दा अगाडि अग्रज पनि हुनुहुन्छ दिल्ली प्रसाद आचार्य भन्ने पत्रकार, उहाँले चाहिँ त्यो मुद्दालाई सबभन्दा पहिले उहाँले ल्याएको हो नेपाली प्रेसमा र त्यसपछि मैले उठाएँ त्यसलाई। र त्यो कालापानीको मुद्दामा मैले जब चाहिँ माओवादीहरूलाई सजेस्ट गरेँ। उनीहरूले कीर्तिबाबुको नेतृत्वमा एउटा चाहिँ नि ठुलो बृहत देशका सबै बुद्धिजीवीहरू अभियन्ताहरू समावेश गरेर एउटा कालापानीको युद्धमा भनौँ न यो चाहिँ खास गरी कालापानीको जमिन नेपाली भूमिको मुक्तिका लागि माओवादीहरू अगाडि बढे, त्यस्तो कुराहरू भएको थियो। तर पछि उनीहरूले कहिले इन्डियाको विरुद्ध, भारतीय विस्तारवादको विरुद्ध सुरुङ खन्छौँ भन्थे, कहिले उनीहरू चाहिँ नि इन्डियाको अगाडि पुरै आत्मसमर्पण गरेर पनि हिँड्थे। र अहिले त गर्दा गर्दा रका डाइरेक्टरहरूले यो हामीले सञ्चालन गरेका हौँ, राजा हटाउनका लागि माओवादीहरूले हामीले प्रयोग गरेका हौँ भनेर आइसके। त्यसैले गर्दा अब एउटा त त्यो भयो। दोस्रो कुरा चाहिँ तपाईँको के भयो भन्दाखेरि जस्तो केपी ओलीले जुन अडान लिनुभयो भारतको नाकाबन्दीको विरुद्ध, अर्को पार्टी छ नेपाली काङ्ग्रेस, नेपाली जनताले त्यति बेला धेरै माया गरेको पार्टी, त्यसले त चाहिँ नेपालमाथि भएको नाकाबन्दीलाई नाकाबन्दी भन्न सकेन। तर केपी ओलीले नाकाबन्दी फिर्ता नलिने भए म इन्डिया जान्न भन्ने खालको अडान देखाउनु भयो र चाइनासँग चाहिँ 7वटा सम्झौतामा सही गर्नुभयो, जसमा समुद्रमा जाने बाटोको पनि कुरा गर्नुभयो, यहाँ रेल ल्याउँछौँ भन्नुभयो। यसले गर्दाखेरि जनताहरू उत्साहित भए। मैले त खैर उहाँहरूलाई मतदान गरेको होइन, तर मैले त एक प्रकारले बहिष्कारै गरेँ, तर यसबाट केही हुन्न भन्ने मलाई पहिल्यै थाहा थियो। तर साथीहरू मेरा जति पनि थिए सबैले केपी ओलीलाई जिताउनुपर्छ, यो देशभक्त नेता हो भनेर आए। तर मेरो चाहिँ पहिलेदेखि उहाँसँग त अब टनकपुरदेखि नै मन मरेको थियो। कालापानीमा त उहाँले झनै नाङ्गो एउटा चाहिँ चरित्र देखाउनु भयो र एमाले पार्टी फुटेर माले र एमाले भयो। र उहाँ चाहिँ कस्तो भन्दाखेरि खास गरी अहिले जब उहाँले चुनाव जित्नुभयो, यो अहिले चाहिँ यो संविधान अन्तर्गत भएको पहिलो निर्वाचन केपी ओलीले एकदम बहुमत प्राप्त गर्नुभयो जनताबाट र उहाँ चाहिँ नि अब चाइना जानुहोला, बावर सम्मेलन जस्तोमा भाग लिनुहोला र नेपालमा बाटाघाटा ल्याउनुहोला, बिआरआई अन्तर्गत बन्ने सडक, आर्थिक लगानीहरू चिनियाहरूले गर्ने उहाँले प्राप्त गरौँला भनेको त उहाँले के गर्नुभयो, उहाँ इन्डियनहरूको डिजाइनमा इन्डिया जानुभयो र अरुण जस्तो फाइदाजनक योजनालाई उहाँले इन्डियनहरूलाई 30 वर्षका लागि चाहिँ चढाउनु भयो। र म त्यति बेला दिल्लीमै थिएँ। म उहाँको चाहिँ नि उहाँको सम्मानमा आयोजना गरिएको रात्रिभोजमा सहभागी हुन खोजिरहेको थिएँ। तर मैले एकजना नेपाली पत्रकार भेटेँ, बडो वरिष्ठ पत्रकार हुनुहुन्छ एकजना भाइ, उहाँलाई कनाट प्लेसमा भेटेँ। के भइरहेछ त भन्दाखेरि, ए तपाईँ जस्तो मान्छेले त्यहाँ आउने काम छैन, इन्डियनहरूको डिजाइनमा आएको हो, यो इन्डियनहरूले चाहिँ यो यहाँबाट अरुण खाने योजना हुँदैछ, सुशील कोइरालाले कर्णाली अपर कर्णाली बेच्यो, त्यस्तो त्यो पनि होल्ड गरेर राखिदिने हो भने इन्डियनले, अब अरुणलाई होल्ड गर्ने भए हाम्रो त देशलाई अन्धकारमय पार्ने भए, अब 18 अर्ब रुपियाँ वार्षिक चाहिँ उनीहरूका मल्टिफ्युलमा यो चाहिँ नेपालले अहिले प्राधिकरणबाट बुझाउनु परिराखेको छ, इन्डियनहरूले लुटिराखेका छन् हाम्रो देशलाई। अब त्यसो भएको हुनाले यहाँ चाहिँ होल्ड गर्ने मात्रै हुन् हाम्रा विद्युत योजनाहरूले, कुनै पनि योजनामा काम हुँदैन। र यो होल्ड गराउनेमा यसले अरुण होल्ड गराउने भयो, त्यसका लागि आएको हो, यहाँ बुझाउन आएको हो। र यो चाहिँ नि वास्तवमा चाहिँ नि इन्डियनहरूले राष्ट्रवादी बनाएर नेपाली जनताको आँखामा छारो हालेर यसलाई चाहिँ अगाडि ल्याएका हुन्, यो इन्डियन एजेन्ट हो भन्नुभयो। र उहाँले कतिसम्म गर्नुभयो भने दूतावासको पार्टीमा दलाई लामाको मान्छेलाई पनि उहाँले त्यहाँ बोलाएर भेट्नुभयो। र एक प्रकारले अब दूतावासमा त धेरैजसो इन्डियनहरूको पक्षमा काम गर्ने कर्मचारीहरू छन् त्यहाँ, र नेताहरू पनि त्यस्तै छन्, यहाँका मन्त्री त्यस्तै छन्, सारा इन्डियनहरूको अगाडि आत्मसमर्पण गरेका मान्छेहरू छन्। र यो देशमा चाहिँ केही गर्न चाहने यिनीहरूको चाहना नै छैन। र यसले गर्दाखेरि हामीहरू बाध्य भयौँ विरोध गर्न, अरू के गर्ने,
विरोध गरिरहेका छौँ बाध्यताले गर्दाखेरि भनेर यहाँले स्पष्ट पारिहाल्नुभयो होइन।
बाध्यताले गर्न। हो,
मैले यहाँको सर र इन्टरभ्यूहरू पनि हेरेँ होइन, कुनै पार्टी पनि ठिक छैन भन्नुहुन्छ, कुनै केही पनि ठिक छैन भन्नुहुन्छ। वास्तवमा नेपालीलाई ठिक चाहिँ के छ सर, आज भनिदिनुहोस् न, के चाहिँ ठिक हुन्छ त?
होइन, एउटा कुरो के छ भन्दाखेरि तपाईँको हामीले हेर्ने भनेको के हो, तथ्याङ्कहरूलाई हेर्ने हो, तथ्याङ्कहरूलाई।
कुनै पार्टी, राजनीति?
अब एउटा कुरो के छ भने घटनाहरूले हेर्ने हो। पेसाले पनि म पत्रकार भएँ, मैले के हेर्ने त, बाहिर घरबाट बाहिर निस्क्यो, सडकमा खाल्डै खाल्डा, खाल्डा पनि यस्ता कि स्कुले नानीहरू कैयौँ बगेर त्यहाँ मरिसके। र त्यो त्यसरी खाल्डा बनाउने को हो त भन्दाखेरि ठेकेदारहरू, ती पनि को? यिनै मन्त्रीहरूलाई पाल्ने ताल्ने, यिनीहरूलाई चुनाव लड्ने खर्च दिने ठेकेदारहरू। र फेरि भएन भनेर त्यसमा कमिसन पनि मन्त्रीलाई दिने, प्रधानमन्त्रीसम्मलाई दिने, प्रधानमन्त्रीका सल्लाहकारहरूलाई दिने। त्यसपछि गएर चाहिँ सडकका खाल्डा जस्ताका तस्तै। अन्तको कुरा नगरौँ न, राजधानीका त सडकका खाल्डा त पुरिनु पर्यो।
अहिले हामी उत्रेर सात पाइला हिँड्ने बित्तिकै हामीले खाल्डा देख्छौँ, यसमा त कुनै शङ्कै छैन।
हो हो हो
सपना त रेलको थियो होइन, यहाँ हाम्रो बाटोसम्म छैन होइन।
हो। अब अहिले रेलको तपाईँको हेर्नुहोस्, चिनिया राजदूतले नै भनिसक्नुभयो रेलको कुरा चाहिँ नि तपाईँको अहिले सम्भावना छैन भनेर। प्रधानमन्त्री चाइना जानुभयो, उहाँले बिआरआईमा सही गर्नु भएन, त्यो त प्रचण्डले गरेको हो। र त्यसपछि गएर बिआरआईमा के भयो र अहिले सबभन्दा अप्ठ्यारो कहाँ छ भन्दाखेरि सडकविहीन भनेको कर्णाली छ। त्यहाँ सदरमुकामहरू छुने एउटा मृत्यु मार्ग छ, जहाँ हरेक महिना एउटा तपाईँको ट्रक खसिराखेको हुन्छ, एउटा बस खसिराखेको हुन्छ, एउटा गाडी दुर्घटना परिराखेको हुन्छ। मान्छेहरू आज मरे, भोलि मरे, पर्सि मरे, एकजना होइन दुईजना होइन, तपाईँको चाहिँ वर्षमा चाहिँ तपाईँको लगभग चाहिँ 100-150 जना मान्छेहरू मरिराखेका छन्। त्यहाँ सडकलाई मर्मत गर्न, रारा जाने सडक मर्मत गर्नका लागि पर्यटन वर्षमा नेपाल सरकारले जम्मा 5 करोड रुपियाँ दिएको छ।
अब भिजिट नेपाल 2020 पनि नजिकिसकेको छ है।
हो
अब विज्ञापन अनि त्यसपछि को कुरा त परै जाओस्, बाटोघाटो यस्तो छ, यो सफल होला त भिजिट नेपाल 2020 यही पाराले?
होइन,
उल्टै हाम्रो बेइज्जत हुन्छ नि त यहाँ टुरिस्ट आए पनि।
भिजिट नेपाल मात्रै होइन, कुनै पनि योजनामा कुनै पनि काममा बजेट मात्रै बढ्ने, महँगी मात्रै बढ्ने। अब अहिले चाहिँ तपाईँको यो यदि तथ्याङ्ककै कुरा गर्ने हो भने, तथ्याङ्कमा कुरा गर्ने हो भने, अब मैले यहाँ चाहिँ तपाईँलाई म तथ्याङ्क देखाउँ तपाईँलाई म अहिले।
अलिकति हजुर तथ्याङ्क अलिकति हामीलाई देखाइदिनु पऱ्यो।
हेर्नुहोस् यहाँ तथ्याङ्क कस्तो छ भन्दाखेरि यिनीहरूले के गरिराखेका छन् भन्दाखेरि यो चाहिँ तपाईँको यो चाहिँ नि अहिले चाहिँ यो के अलि यो सफा देखिएन। अब फास्ट ट्र्याकमा अहिले भर्खरै सरकारले यो फास्ट ट्र्याकको लागत थियो 1 खर्ब 12 अर्ब, त्यो चाहिँ तपाईँको अचानक यिनीहरूले अहिले डिआरपीमा 1 खर्ब 75 अर्ब यिनीहरूले बढाए र यसरी झन्डै 2 खर्बमा गइसक्यो 1 खर्बको योजना।
हजुर। हजुर।
त्यसैले गर्दाखेरि यो हेर्नुहोस्, यो सबै कमिसनमा जान्छ यहाँ। अब अर्को छ, पेट्रोलमा हामीले प्रतिदिन 5 रुपियाँ तिरिराखेका छौँ भने प्रति लिटर, तपाईँहरूले पनि अहिले स्कुटरमा आउनु 5 रुपियाँ प्रति लिटर तिरिराख्नु भएको छ।
हजुर।
अब त्यो चाहिँ तपाईँको झन्डै 25 अर्ब जम्मा भइसक्यो, तर अहिलेसम्म बुढी गण्डकी बनाउने भने खोइ। तपाईँको चाहिँ नि मुआब्जामा चाहिँ अलिअलि पैसा यिनीहरूले आफ्नो मान्छेहरूलाई बाँडे, तर तपाईँको यो पेट्रोलमा जनतालाई उठाउने काम चाहिँ यिनीहरूले गरिराखेका छन्, तर काम यिनीहरूले गर्दैनन्, बुढी गण्डकी बनाएनन्। पुष्पलाल राजमार्गको हेर्नुहोस् त, 33 अर्बबाट यिनीहरूले के गरे, 85-86 अर्ब पुर्याइसके हेर्नुहोस्। तर काम चाहिँ तपाईँको 20% पनि भएको छैन। 21 गौरवका आयोजनाको कुरा गर्ने हो भने तिनीहरू कोही 15 वर्षमा पनि पुरा हुनेवाला छैनन्। अब यो चाहिँ तिनीहरूको हेर्नुहोस्। अब यस्तो चाहिँ लागत यसरी बढाइएको छ कि तपाईँको चाहिँ नि अचम्म लाग्छ। यो तपाईँहरूलाई थाहा छ कि छैन, उसमा यिनीहरूले के गरे, अब यो उसमा यिनीहरूले के गरे भने तपाईँको यो हामीले यो मेलम्चीमा हेर्नुहोस् 17 आयोजना प्रमुखहरू लखेटिए।
हजुर। हजुर हजुर।
अब अहिले चाहिँ तपाईँको यो यसमा चाहिँ के छ भन्दाखेरि 22-24 वर्ष भइसक्यो बनाउन लागेको, यो बनेको छैन। यसमा चाहिँ तपाईँको यो कस्तो छ भने मन्त्री र सचिवको बिचमा हानथाप भयो, त्यसले गर्दाखेरि त्यो सिएमसी भन्ने इटालियन ठेकदारलाई भगाइयो।
हो।
अब यो इटालियन ठेकदार भगाएपछि परिणाम के भयो त भन्दाखेरि तपाईँको त भयानक भयो त्यसको परिणाम। विदेशमा अब नेपालमा ठेक्कापट्टा गर्न जान हुँदैन। नेपाल यहाँ चाहिँ यिनीहरूले कमिसन खानका लागि यिनीहरू एकदम भ्रष्ट छन्, यिनीहरूले जसलाई पनि जति बेला पनि भगाइदिन सक्छन् भन्ने एउटा पर्न गएको छ।
हाम्रो छापै नराम्रो भयो होइन।
हो, छाप नराम्रो भइराखेको छ। तर प्राइम मिनिस्टरले कसैलाई केही गर्न सक्नुहुन्न। अस्ति यहाँ उहाँले चाहिँ नि यो उसको चाहिँ नि तपाईँको चाहिँ नि यो निर्माण के अरे त्यो उसलाई भौतिक परियोजना मन्त्रीलाई उहाँले ठेकेदारमाथि कारवाही गर भन्दाखेरि उसले कसरी कारवाही गर्छ? ऊ ठेकेदारको कमिसन खाएर बसेका मान्छेले कारवाही गर्न सक्छ? न प्रधानमन्त्रीले त्यस्ता भ्रष्ट मन्त्रीलाई निकाल्न सक्नुहुन्छ। यसले गर्दाखेरि तपाईँको के छ भन्दाखेरि यो हामीले मात्रै यो ऋषिले भनेका कुरा होइन, यी तथ्याङ्कहरू बोलिरहेका छन्। म जस्तो मान्छेले मात्रै कुरा गरिरहेको छैन। तपाईँले हेर्नुहोस्, नेपाल सरकारका ठुला ठुला चाहिँ सचिव भएका मान्छे पनि अहिले आइरहेका छन् र चाहिँ तपाईँको महालेखा परीक्षक भएका मान्छेहरू आइरहेका छन्। अब प्रधानमन्त्रीले चाहिँ प्रधानमन्त्री स्वयंको गम्भीर चाहिँ तपाईँको संलग्नता देखिन्छ भ्रष्टाचारमा। अब उहाँलाई के चाहियो, किन भ्रष्टाचार गर्नु पर्यो? उहाँको चाहिँ नि भनौँ न, उहाँलाई त केही गर्नुपर्ने छैन, केही सन्तान पनि छैनन् उहाँका, उहाँले लोभ गर्नुपर्ने पनि छैन। जिन्दगीभरि त्यत्रो त्याग गरेर आइसकेको मान्छेले अहिले किन लोभ गरिरहेको? मलाई त कतिसम्म दुःख लाग्छ भने अस्ति मैले रत्नपार्कमा विमला श्रेष्ठ भन्ने एनसेलको एउटा चाहिँ नि सेयर होल्डरकोमा उहाँ बस्नुभयो, खर्च लिनुभयो भने अहिले फेरि थप साथीहरूले यथार्थमा उहाँ कस कहाँ बस्नु भएको थियो भन्दाखेरि त्यो तपाईँको चाहिँ नि भवानी आचार्य र अर्को के सतीशलाल आचार्य कहाँ बस्नुभएको रहेछ उहाँ एक महिना तपाईँको सिङ्गापुरमा। तर अहिले दुर्भाग्य के छ भन्दाखेरि उहाँले सिङ्गापुरमा बसेको खर्च बापत झन्डै झन्डै 2 अर्ब रुपियाँ त्यहाँ चाहिँ 5 तारे होटलमा बसेको भनेर त्यो नेपाल सरकारको ढुकुटीबाट लिँदै हुनुहुन्छ भनेर बाहिर हल्ला आइरहेको छ।
यो सत्य हो कि हल्ला मात्रै हो सर?
होइन, यो सत्य हो कि हल्ला हो त प्रधानमन्त्री कार्यालयमा गएर तपाईँले सोध्नु पऱ्यो नि, प्रधानमन्त्रीको मन्त्री परिषदको प्रवक्ताले यो कुराको जवाफ दिनु पऱ्यो नि। हामीले त अब सुन्यौँ, मैले तपाईँलाई सेयर गरेँ, यो कुरा सुनेँ, म यो सत्य नहोस् भन्ने चाहन्छु। म स्वयं ओलीजीको कुनै ओलीजीसँग दुश्मनी गर्नुपर्ने जरुरी पनि छैन मलाई। ओलीजीले राम्रो काम गर्नुहोस् भन्ने भावना बाहेक मेरो अरू केही छैन।
भनेपछि कुनै व्यक्तिको घरमा गएर उहाँ सिङ्गापुरमा आराम गर्नुभयो, तर
हो, कुनै व्यक्ति होइन, सतीशलाल आचार्य त भवानी आचार्यहरूको घरमा बस्नुभयो।
हजुर नामै सार्वजनिक गरेपछि त यो असत्य होला कसरी भन्ने?
उहाँ डाक्टर आइएल आचार्यका छोरा भतिजाहरू हुन् उनीहरू।
हजुर।
उनीहरूको चाहिँ तपाईँको घरमा उहाँ बस्नुभयो भनेर प्रधानमन्त्रीकै सल्लाहकारहरूले मलाई भने, होइन, त्यहाँ गएर बसेका मान्छेहरूले भने आउनु मलाई।
2 अर्ब देशको ढुकुटीबाट उहाँले चाहिँ
अनि अब 5 तारे होटलको चाहिँ बिल तिर्ने भनेर उनीहरू पैसा झिक्दैछन्। यस्तो कुरा सुनेपछि अनि केपी ओलीप्रतिको उहाँको त्याग, उहाँको इतिहास, उहाँको चाहिँ उहाँबाट हामीले गरेका आशा ती सब निराशामा परिणत हुने भए नि। अनि अब मैले चाहिँ त्यसै रिस उठेर कुनै आवेशमा बोलेका कुराहरू हुन् र।
पक्कै पनि सर, हामी पछि पछि पनि हजुरसँग फेरि पनि यो राजनीतिक अवस्था अनि विभिन्न विषयमा कम्युनिजम, हजुर त नेपालमा पढेर आउनुभएको व्यक्ति, यो विषयमा पनि कुराकानी गर्नेछौँ। आजको लागि यहाँको महत्त्वपूर्ण समय अनि कुराकानीको लागि धेरै धेरै धन्यवाद सर।
ल जय गोरख।